स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अप्रत्याशित तात्तिएर प्रत्याशित सेलायो माओवादी र सरकार गिराउने खेलको मैदानबाट हालका लागि पछि हटेको उसले जनाएको छ। यसअघि राजनीतिमा आउन लागेको कालो, सेतो वा अर्को कुनै रङको छाल उसै बिलाएर गएको छ। बिहिबार दिउँसो व्यवस्थापिका संसदलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल सरकार विघटन वा संसद विघटनको सम्भावना नरहेको बताएका छन् र ए माओवादीले पनि तत्कालै सरकार विरुद्ध अविश्वासको प्रस्ताव नलगिने बताएको छ। आजको पावर न्युज यही विषयमा छ।
सरकार परिवर्तनको विषयले राजनीतिक वृत्त तातिरहेका बेला बिहिबार दिउँसो संसदलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल सरकार विघटन वा संसद विघटनको सम्भावना नभएको बताएका छन्।
हल्लाका कुराहरूलाई पनि आधार बनाएको देखियो। संसद विघटन गर्दैछन्, सरकारले संसद विघटन गर्छ, प्रधानमन्त्रीले सरकार विघटन गर्न के संसद विघटन गर्न खोज्दैछ जस्तो। म संसदलाई भन्न चाहन्छु, त्यस प्रकारको सोच छैन, संसद भङ्ग हुँदैन। हामी संसदमै बसेर संसदीय अभ्यास गर्छौँ र संसदका निष्कर्षहरूबाट अगाडि बढ्छौँ। यो तर्किने, उम्किने, जस्केलाबाट हिँड्ने तरिका अहिलेको प्रधानमन्त्रीले गर्न आवश्यक छ भन्ने ठान्दैन। कमसेकम यस संसदले मलाई छानेर पठाएको छ, यहाँको अत्यधिक बहुमत प्राप्त गरेर म प्रधानमन्त्री भएको छु। यस संसदले जति बेला मलाई प्रधानमन्त्री भइरहनु जरुरी छैन भन्छ, छोडिहाल्छु। यो संसदलाई सर्वोपरि राखेर संसदीय प्रक्रिया मार्फत जति बेलासम्म प्रधानमन्त्री हुनु भन्छ, हुनु भनेर भएको हुँ।
जटिल स्थितिमा आफ्नो नेतृत्वमा सरकार बने पनि संविधान कार्यान्वयन, भूकम्पपछिको पुनर्निर्माण, समृद्धि र स्वाभिमानका लागि आफूले निरन्तर पहल गरिरहेको बताउँदै राष्ट्रिय सहमतिकै लागि हो भने आफू बाधक नबन्ने बताएका छन्।
राष्ट्रिय सहमति चर्चा काफी चल्यो, म कुनै जवाफ दिन्न, मैले आफ्नो धारणा मात्रै राख्छु। मैले व्यक्तिगत तवरमा पनि र मैले मेरो दलको हिसाबमा भन्दा पनि संविधान सभाको दोस्रो निर्वाचनपछि अथवा संविधान सभाको पहिलो निर्वाचनपछि पनि हामीले त्यसै गरी अगाडि गयौँ र दोस्रो निर्वाचनपछि हामीले राष्ट्रिय सहमति आवश्यक छ संविधान निर्माण गर्नका लागि। त्यसै गरी संविधान निर्माण गरेपछि पनि कार्यान्वयन गर्नुपर्छ त्यसका लागि। त्यसै गरी देश अशोभनीय ढङ्गले, अनुचित ढङ्गले नसुहाउने पारामा पछाडि परेको छ, यसलाई यसै रूपमा रहन दिनु हुँदैन। यस देशलाई यही गरिबीमा रहनुपर्ने कुनै कारण छैन र रहन दिनु हुँदैन। यसकारण तीव्र आर्थिक उन्नतितर्फ हामी जानुपर्छ, विकासका पूर्वाधारहरूको संरचनाहरूको विकास गर्नुपर्छ। यसका निम्ति पनि राष्ट्रिय सहमति चाहिन्छ। अहिले लोकतान्त्रिक प्रणाली छ, हामी मौसम अनुसारका कुरा नगरौँ। लोकतान्त्रिक प्रणाली छ, लोकतान्त्रिक भनेको प्रतिस्पर्धाको, प्रतिपक्ष सहितको अभ्यासको प्रणाली त हो अवश्य नै, तर कहिले कहिले देशका अगाडि यस्ता समस्याहरू हुन्छन् जति बेला हामी एकजुट भएर जानुपर्ने परिस्थितिको आवश्यकता हुन्छ। यति बेला सबै राजनीतिक पार्टीहरू वास्तवमा यो संविधानको कार्यान्वयन, भूकम्पपछिको पुनर्निर्माण र आर्थिक उन्नतिका प्रश्नहरू, यिनीहरूलाई प्राप्त गर्नका लागि नेपालका सबै राजनैतिक दलहरू, शक्तिहरू, हिमाल पहाड तराई पूर्व पश्चिम सबैतिरका सबै पेसा व्यवसायका, सबै जाति भाषा धर्म संस्कृतिका सबै समुदायका जनता एकजुट भएर अगाडि जानुपर्ने आवश्यकता छ। आजको राष्ट्रिय आवश्यकताको कुरो त्यो हो।
तर आफ्ना कुरामा जिद्दी गर्ने, आफूले जे भन्यो त्यही हुनुपर्ने जस्ता खालका आग्रहहरूबाट हामी लोकतन्त्रका आधारभूत कुराहरूलाई अस्वीकार गर्न सक्दैनौँ। कुनै न कुनै ठाउँमा त हामीले निर्णय गर्नुपर्छ। यत्रो वर्षदेखि संविधान सभाबाट आफ्ना प्रतिनिधि मार्फत संविधान बनाउने नेपाली जनताको आकांक्षा अधुरो रहेको थियो। एउटा संविधान सभा 2 वर्षको कार्यकाल 4 वर्ष पुग्दाखेरि पनि असफल रहेको थियो, संविधान दिन सकेन। त्यस तितो यथार्थमा के नेपालले कहिले पनि संविधान नपाउने? के नेपालले विभिन्न प्रकारका कुरा फिटेर कुरैका आधारमा अग्रगमनको बाटो लिन नहुने? एउटा निष्कर्ष निकालेर त्यो निष्कर्षमा कमी छन् भने त्यसलाई सच्याउँदै अगाडि जान सकिन्छ, तर निष्कर्ष नै ननिकाल्ने, जनताका अधिकारहरूलाई संस्थागत गरौँ, ती अधिकार संस्थागत गरेपछि कमी छ भने त्यसलाई समस्या समाधान गर्दै अगाडि बढौँला, त्यसलाई सच्याउँदै अगाडि बढौँला। अब त्यो नै हुन नदिने खालका प्रयासहरू उचित हुँदैनथे। त्यसै कारण हामीले सहमति गऱ्यौँ।
कसैको डिजाइनमा नभई वर्तमान सरकार संसदले बनाएकाले सबल रहेको र कुनै षड्यन्त्र वा धोकाको खेलबाट राष्ट्रिय सहमति बन्न नसक्नेमा ओलीले जोड दिएका छन्।
ल्याउन खोज्ने, स्थिरता भङ्ग गर्न खोज्ने, स्थिरता हुन नदिने, स्थायित्व रहन नदिने, सधैँ सधैँ एउटा अस्थिरताको दौरबाट विभिन्न प्रकारका त्यसका निम्ति प्रयासहरू, गतिविधिहरू, अचम्म अचम्मका दृश्यहरू, त्यसबाट समस्याको समाधान हुँदैन। हामी देशका निम्ति खुला खुलस्त ढङ्गले जिम्मेवार राजनीतिक दलहरू खुल्ला छलफल गरौँ न, बसौँ। म आग्रह गर्छु, प्रमुख प्रतिपक्षी दललाई पनि म आग्रह गर्छु, खुला खुलस्त छलफल गरौँ, देश कसरी अगाडि बढाउने हो। आरोप प्रत्यारोप मात्रै कुनै विषय होइन, एक एक कुराको जवाफ मसँग नभएको होइन, तर म ती कुराहरूको जवाफ दिन होइन, आफ्ना दृष्टिकोणहरू मात्रै राख्न उभिएको छु। हामीले संविधान कार्यान्वयन गर्नु छ, पुनर्निर्माणको काम गर्नु छ, आर्थिक उन्नति गर्नु छ, विकासका प्रयासलाई तीव्रताका साथ अगाडि बढाउनु छ, नत्र भने नेपाल यस्तै गरिब सधैँ यही कुरा चलिरहन सक्दैन। हाम्रो बीचमा आधारभूत राष्ट्रिय नीतिहरू आवश्यक छन्। सुशासन, स्वच्छता, पारदर्शिता, भ्रष्टाचार नियन्त्रण, कालाबजारी नियन्त्रणदेखि लिएर शान्ति सुव्यवस्था जस्ता प्रश्नहरूमा हाम्रो एकता चाहिन्छ र हामीले यी कामहरू गर्दै देशलाई स्थिरता र स्थायित्वको बाटोमा लान सक्छौँ, शान्तिको बाटोमा लान सक्छौँ। यसरी।
प्रधानमन्त्री ओलीको सम्बोधनसँगै मंगलबार र बुधबार बढेको सरकार परिवर्तनको सरगर्मी धेरै चिसिसकेको थियो। एकीकृत नेकपा माओवादीले वर्तमान सरकारलाई गरेको समर्थन फिर्ता नलिने बताएपछि सरकार परिवर्तनको खेल मोडिएको हो। बिहिबारको संसद बैठकमा प्रधानमन्त्री ओली नेतृत्वप्रति सत्ताघटक दल ए माओवादीले अविश्वासको प्रस्ताव राख्ने हल्ला चलिरहेका बेला ए माओवादी अध्यक्ष पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएपछि स्थिति एकाएक मोडिएको हो। भेटमा दाहालले आफूलाई प्रधानमन्त्रीमा प्रस्ताव गरेकोमा देउबालाई धन्यवाद भन्दै तत्काल सरकार ढाल्ने खेलमा आफू नरहेको बताएका थिए। यसअघि बिहिबार नै एमाले नेता झलनाथ खनाल र वामदेव गौतम प्रधानमन्त्री ओलीको सन्देश लिएर एकीकृत माओवादी अध्यक्ष दाहाललाई भेट्न पुगेर नीति तथा कार्यक्रम र बजेट ल्याउन्जेलसम्म सरकार परिवर्तनको खेलमा नलाग्न आग्रह गरेका थिए।
हाम्रो पार्टीको तर्फबाट सत्ताधारी सबै पार्टीका प्रमुखहरू बसेर सरसल्लाह गर्ने हो भने त्यो सरसल्लाहको आधारमा जुनसुकै बेला पनि हाम्रो अध्यक्षले प्रधानमन्त्री छोड्न तयार हुनुहुन्छ र उहाँको मान्यता के छ भने त्यसरी छोड्दाखेरि वामपन्थी व्यक्ति नै यो देशको प्रधानमन्त्री हुनुपर्छ भन्ने उहाँको मान्यता पनि छ। त्यो उहाँले चाहिँ हिजोदेखि नै बार बार भनिराख्नु भएको छ। तर एकातिर एउटा व्यक्ति प्रधानमन्त्री छ, त्यो प्रधानमन्त्री भएकै बेलामा म तपाईँलाई प्रधानमन्त्री बनाउँछु भनेर भनिरहने, भन्न पर्ने त्यो संवैधानिक कानुनी दृष्टिकोणले कति उपयुक्त हुन्छ यो विचारै नगरिकन जुन कुरा चाहिँ आएको छ, यो अलि परिपक्व भएन कि भनेर पनि हामीलाई लागेको छ। हाम्रो विचार चाहिँ के हो भने प्रचण्डजी प्रधानमन्त्री बन्नुहुन्छ भने हाम्रो समर्थनमा बन्नुपर्छ, हाम्रो प्रस्तावमा बन्नुपर्दछ र अहिले सत्ताधारी पार्टी जति छन् ती सबैको समर्थनमा बन्नुपर्दछ। त्यसको निम्ति हामी तयार छौँ।
र यो आग्रहसँगै ए माओवादी सरकार परिवर्तनको खेलबाट पछि हटेको हो। सोमबार बसेको कंग्रेस संसदीय दलको बैठकमा सरकारले भूकम्प पछिको पुनर्निर्माणको काम प्रभावकारी ढङ्गमा अघि नबढाएको भन्दै सांसदहरूको चर्को आलोचना भएसँगै सरकार परिवर्तनको कुरा उठेको थियो। यससँगै कंग्रेस सभापति शेरबहादुर देउवाले ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिए आगामी सरकारमा दाहालको नेतृत्वलाई स्वीकार्ने आश्वासन दिएसँगै दाहाल हौसिएका थिए। बुधबार बिहान बसेको ए माओवादी पदाधिकारी बैठकले ओलीलाई दिएको समर्थन फिर्ता लिने औपचारिक घोषणा गरेको थियो। तर साँझपख प्रधानमन्त्री ओली र दाहालबीच भएको भेटवार्तामा ओलीले दाहाललाई संसदमा बजेट र नीति तथा कार्यक्रम प्रस्तुत भएपछि दाहाल नेतृत्वको सरकारलाई आफैले प्रस्ताव गर्ने बताएको न्युज सार्वजनिक भएको छ।
नेपाली काङ्ग्रेसले के भन्यो त भने शान्ति प्रक्रियाको बारेमा हामी त्यत्तिकै सरकार राख्छौँ, त्यस कारणले गर्दाखेरि तपाईँकै नेतृत्वमा चाहिँ अब शान्ति प्रक्रिया पुरा गर्नु नि त भनेर चाहिँ हाम्रो पार्टीलाई, हाम्रो पार्टीको अध्यक्षलाई चाहिँ प्रधानमन्त्रीको प्रस्ताव राख्यो। हामी सरकार बनाउन सहयोग गर्छौँ तपाईँहरूको नेतृत्वमा, शान्ति प्रक्रिया पुरा गर्नुहोस् भनेर भनेपछि शान्ति प्रक्रियाले को अहिलेको पीडाले बिथुलिएको बेलामा एउटा हल यो हुन्छ कि क्या हो भनेर हामीले त्यो पाटोबाट पनि सोचेका हौँ। तर हाम्रो प्राथमिकता के रह्यो भने दुईटा, एउटा राष्ट्रिय एकता र सहमति हुनुपर्छ, कुनै एउटा पक्ष अर्को पक्ष भन्ने मात्रै हुँदैन। दोस्रो कुरा चाहिँ हाम्रो के भने मुख्य एक कुरा चाहिँ शान्ति प्रक्रिया हो। शान्ति प्रक्रिया पुर्याउनु पर्यो, सरकार कसको नेतृत्वमा भन्ने कुरा गौण हो एक। दुई, त्यसो गर्दाखेरि कुनै एउटा पक्षलाई लिने अर्को पक्षलाई छोड्ने भन्दा हाम्रो पहिलादेखिको प्रतिबद्धता के हो भने राष्ट्रिय एकता र सहमति हो। यो दुईटा कुरोको आधारमा हामी अगाडि बढ्नुपर्छ। तर पनि एउटा सम्भावना के पैदा गर्यो भने यो सरकारले शान्ति प्रक्रियामा सकारात्मक रूपमा तीव्रतापूर्वक परिणाममुखी काम अगाडि नबढाएको सन्दर्भमा नेपाली काङ्ग्रेसले त्यो भन्दाखेरि त्यो पनि एउटा विकल्प हो भनेर हामीले सकारात्मक ढङ्गले सोच्न खोजेकै हो। एमाले पनि हामीलाई चाहिँ ठिक छ त, त्यसो भए हामी पनि सकारात्मक छौँ, तपाईँहरूको नेतृत्वमा सरकार बनाउन हामी समर्थन नगर्ने कुरा हुन्न भन्यो। अब बाँकी रह्यो चाहिँ प्राविधिक कुरा। प्राविधिक कुरा के भन्यो भने अब त्यसो गर्दाखेरि आफ्नै सहभागी भएको सरकारको नेतृत्वले के भन्यो भने अहिले नीति तथा कार्यक्रम र बजेट पनि पेश गर्न नदिकन अहिले नै सरकार बनाउनु पर्छ भन्ने उचित त भएन नि त। त्यसो भए हामी तपाईँहरूको नेतृत्वमा सरकार बनाउन समर्थन गर्छौँ, आउँछौँ होइन, शान्ति प्रक्रियाको काम पनि आवधिक रूपमा निर्णय गरौँ त्यो पनि पुरा गर्छौँ भनिसकेपछि अर्घलाई जस्तो होइन आजै चाहिन्छ भन्नु हामीलाई उपयुक्त लागेन। र हामीले काङ्ग्रेसलाई के भन्यौँ भने पोजिटिभ नै भयो, तपाईँहरूले समर्थन गर्नुभयो राम्रो भयो, एमाले पनि समर्थन गर्छु भनेको छ। अब प्राविधिक कुरा चाहिँ बजेट चाहिँ पेश गर्न दिउँ भनेको छ, बजेट चाहिँ पेश गर्न दिनुहुन्न भन्ने कुरा चाहिँ राख्नु अर्घलाई जस्तो मात्रै हुने भयो। त्यसैले एउटा सहमतिको वातावरण बन्न लाग्छ, त्यसरी जाउँ भनेर आज हामीले भने।
यसरी सरकार गठन भएको 7 महिना नबित्दै सरकार परिवर्तनको खेल हुँदा संविधान कार्यान्वयन, भूकम्प पछिको पुनर्निर्माण लगायत थुप्रै विकासका कामहरू प्रभावित हुने निश्चित थियो। जे जस्तो कारणले भए पनि तत्काल सरकार परिवर्तनको खेल रोकिएको छ। यसलाई कसैको नेतृत्वको सरकार जोगिनु वा कसैको नेतृत्वमा नयाँ सरकार बन्नु भन्दा पनि दलहरूले राजनीतिक स्थायित्व र समृद्धिका लागि छिटो छिटो सरकार परिवर्तन गर्ने प्रवृत्तिको अन्त्य हुनुपर्दछ।
दर्शकवृन्द, नेपालको समृद्धिका लागि सबभन्दा पीडा र विडम्बनाको विषय नै यही हो कि यहाँ स्थायित्व सधैँ खतरामा रहन्छ, सरकार सधैँ अस्थिर रहन्छ र काम गर्ने सोच अनि सपनाहरू सधैँ अधुरा रहन्छन्। यो विगतदेखिकै क्रम हो। हामी यसपछि देश पीडाको यसै यथार्थबारे बोल्दछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ।
सरकार गिराउन गरिएको एक प्रयास आफै कमजोर भएबारे बोलिरहेका छौँ हामी। अब प्रसङ्ग देश परिवर्तनको रफ्तारमा निरन्तर रहेको यस्तै अभ्यास र यसको असरस्वरूप आजको हाम्रो दयनीय अवस्था, यसबारे।
एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा बसेको बैठकले बुधबार बिहान एकाएक सरकारलाई दिएको समर्थन फिर्ता लिने उद्घोष गरेसँगै नेपाली राजनीतिमा निकै ठूलो तरङ्ग प्रवाह भएको थियो। तर त्यो निर्णयमा माओवादी 24 घण्टा पनि अडिग रहन सकेन र बिहिबार नै केपी ओली नेतृत्वको सरकारलाई दिएको समर्थन यथावत राख्ने निर्णयमा पुगेको छ। केही शक्ति केन्द्रहरूको चालखेलमा उत्साहित भएका नेकपा माओवादीका अध्यक्ष दाहाल एकाएक रोकिएको आकलन सर्वसाधारणले गरेका छन् र कंग्रेस सभापति शेरबहादुर देउवाको उक्साहटमा लागेर हौसिएका एकीकृत माओवादीका अध्यक्ष दाहाल पछिल्लो पात्र मात्रै हुन्। 2046 सालको राजनीतिक परिवर्तनपछि नेपालमा कोही नेताहरू पनि देश र जनताप्रति उत्तरदायी हुन सकेनन्। उनीहरू केवल आफू र आफ्नो दलको स्वार्थमा मात्रै केन्द्रित हुँदा देश निरन्तर कमजोर भइरहेको छ। 2046 सालको राजनीतिक परिवर्तनको 26 वर्षको अवधिमा 24 पटक सरकार गठन हुनु यसैको ज्वलन्त उदाहरण हो। कोही पटक पटक त कोही एक पटक गरेर 21 जना व्यक्ति यस बीचमा देशको प्रधानमन्त्री भए, तर उनीहरूले देश र जनताको जीवन स्तरमा परिवर्तन ल्याउने कुनै ठोस योजनाहरू अगाडि सार्न सकेनन्। निरन्तर सत्ता परिवर्तनका लागि मात्रै उनीहरू उद्धत भएको इतिहास साक्षी छ। यस पटक पनि कंग्रेस सभापति देउबा भारत भ्रमणबाट फर्के लगत्तै एकीकृत माओवादीका अध्यक्ष दाहाललाई सत्ता परिवर्तनका लागि उकासे। दाहाल रातारात परिवर्तन भए अनि एमाले अध्यक्ष ओलीको नेतृत्वमा रहेको सरकार परिवर्तनको प्रक्रिया थाले। यो प्रक्रिया 2046 साल यता निरन्तर दोहोरिरहेको छ। प्रधानमन्त्री हुन र सत्तामा पुग्नका लागि फोहोरी खेलहरू प्रशस्त भएका छन् र प्रधानमन्त्री पदमै पुग्नका लागि देशहित विपरीतका कतिपय समझदारी र सम्झौताहरू समेत भयो। यो देशकै दुर्भाग्य हो। पूर्व प्रधानमन्त्रीहरू स्वर्गीय गिरिजाप्रसाद कोइराला, स्वर्गीय सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, शेरबहादुर देउबा, माधव कुमार नेपालहरूको भूमिका स्पष्ट नै छ। उनीहरूले सरकार ढाल्नका लागि गरेको विगतको तितो यथार्थ जनतामाझ स्पष्ट नै छ। अहिले फेरि ओली सरकार पनि यही स्वार्थी नेताहरूको भिडमा पर्यो। यसको अर्थ ओलीले जे गरिरहेका छन् त्यो सबै ठिक छ र हो भन्न खोजिएको होइन, तर 6 महिना पनि काम गर्न नदिने पुरानो परम्परागत शैली तोड्न जरुरी छ। कम्तीमा एउटा प्रधानमन्त्रीलाई 2 वर्ष काम गर्न समय दिने हो भने त्यो व्यक्ति स्वयं सक्षम हो कि होइन स्पष्ट हुन सक्दछ। तर कामै गर्न नदिने पुरानो शैलीलाई निरन्तरता दिएर यो देशको कदापि भलो हुन सक्दैन भन्ने यथार्थ हामीमाझ छर्लङ्ग भइसकेको छ। सत्ता र शक्तिका लागि जे पनि गर्न पछाडि नपर्ने हाम्रा नेताहरूको पुरानो प्रवृत्ति परिवर्तन भएको जनताले देख्न चाहेका छन्। त्यसैले कम्तीमा 2 वर्ष काम गर्न दिने र नसके हटाउनुपर्छ, तर आफू अनुकूल नभएको भन्दै सरकार गिराउने र आफू केन्द्रित मात्रै निर्णय गर्ने शैलीलाई नेताहरूले बदल्न जरुरी छ।
दर्शकवृन्द, समृद्धि र स्वाभिमानको उचाइमा गौरवपूर्ण जीवन बाँच्न लालयित हामी नेपालीहरू खालि राजनीतिको मात्रै दास भइरहेका छौँ। हामी यो पीडाबाट मुक्ति खोजिरहेका छौँ। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।